यो हो दाङ जिल्लाकै उत्कृष्ट पर्यटकीय गन्तव्यहरूमध्येको एक राप्ती शान्ति उद्यान अर्थात् गणेशपुर पार्क। यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 मा अवस्थित छ। दैनिक सयौंको संख्यामा यो क्षेत्रमा घुम्न आउने पर्यटकको संख्या छ। पछिल्लो समय यही पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गइरहेको अवस्थामा यो समग्र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को प्रमुख चिनारी बनेको छ। यो हो पर्सेनीदेखि उत्तरतर्फ लागेको चमेरे गुफा पुग्ने मार्ग। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का विभिन्न बस्तीहरूमा पुग्दैछौँ। विक्रम सम्वत 2079 वैशाख 30 गते निर्वाचित जनप्रतिनिधिहरू हुन् वडा अध्यक्ष रामबहादुर जीसी, वडा सदस्यहरू मानबहादुर राणा, देवानी चौधरी, शोभाराम भण्डारी र डिला विश्वकर्मा। निर्वाचन अघि जनताका घरदैलोमा पुगेर बाचा गरेका के कति कामहरू पुरा भए, के कति पुरा हुने प्रक्रियामा छन्, आफ्ना मतदाताहरूलाई घर दैलोमा भेट्दै निर्वाचन अघि गरेका कुराहरू केही स्मरण गराउँदै र केही पुरा हुने तयारीमा रहेको जानकारी गराउँदै पुगेका जनप्रतिनिधिहरू सँगसँगै आज हामी बस्ती बस्तीमा पुग्ने प्रयास गर्दैछौँ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को सेन्टर बमनै टोल विकास संस्थाभित्र पर्ने कच्ची सडक। यही सडक बीचबाट बग्ने कुलोले दैनिक कार्यमा आवजाव गर्न सवारी साधनले दिनहुँ जसो समस्या झेल्दै आएका थिए। त्यहाँ ग्राभेल र सँगै कुलोमा ह्युमपाइप राखेपछि अहिले सहज भएको स्थानीयको भनाइ छ। स्थानीय खोबीराम पौडेल।
यो पहिला त यो हेमपाइप पनि थिएन, यो कुलो थियो, गाडीहरू आउनु जानलाई पनि गाह्रो थियो। अनि त्यसपछि यो हेमपाइप यो कलभर्ट बन्यो, कलभर्ट पनि अग्लो भयो, फेरि अस्ति आएर ग्रेभल भएर यो गाडी हिँड्नलाई सजिलो भयो। बाटो ग्रेभल थिएन, ग्रेभल भयो। पोलहरू पनि अव्यवस्थित थियो, उता बारी बारीबाट बाटो बाटोबाट व्यवस्थित भयो, भइरहेछ। बिस्तारै बिस्तारै विकासको कामहरू भइरहेछ। अब एकैचोटि सबै पुरा हुन्छ भन्नु छैन, बिस्तारै हुँदै जाने त हो नि। अब ग्रेभल भयो भने फेरि केही वर्षमा पिच होला।
वडाले कतिको सहयोग गरेको वडाले कतिको सहयोग गरेको?
वडाले अब गर्नुभएको छ नि, नगरेर वडाले नगरेर त स्थानीयले हामीले टोलले उसले पनि गऱ्यौँ गर्नलाई, नगरे होइन, धेरै गरेको छौँ। त्यसमा प्लस वडाले नगरपालिकाले गर्नुभएको छ, नगरेर अब टोलले मात्रै त सबै गर्न सकेर सम्भवै हुन्न। सानोतिनो त टोलले पनि गरिहाल्छ। अलिक ठुल्ठुलो भयो भने त वडाबाट नगरपालिकाबाट माग गर्नै पर्यो। टोल पनि त्यति धनी सबै सम्पन्न कोही छैन गर्न सक्ने, नगरपालिकाले टोल वडाले नगरेर त सम्भवै हुँदैन।
यो क्षेत्रमा देखिएका समस्या समाधानका लागि सबै जनप्रतिनिधि उत्तिकै जिम्मेवार छन्। विशेष गरी यो क्षेत्रको समन्वयको भूमिका भने वडा सदस्य मानबहादुर राणाको संयोजनमा भएको थियो।
पहिला यो नाला मात्रै थियो। अनि हाम्रो टोली 5 जना आइसकेपछि यसलाई हामीले तपाईँको कच्ची नाला थियो, पक्की नाला बनायौँ, यहाँनिर यो पुल बनायौँ। अनि लगत्तै फेरि नगरपालिकाले हामीलाई टिप्पर डोजर दिएर हामीले यहाँ गिट्टी पनि हाल्यौँ र यो पोलहरू पनि थियो थिएन त, बाटा बाटामा थिएन, पोलहरूलाई पनि बाटा बाटामा गाड्ने काम गऱ्यौँ। हाम्रो टिम आइसकेपछि यो काम चाहिँ हामीले सम्पन्न गरेका छौँ, अरू अरू ठाउँमा पनि गरेका छौँ।
यो क्षेत्रबाट केही अगाडि गइसकेपछि एउटा ट्रस्ट निर्माण गरिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को 45,000 लागत र स्थानीयको श्रमदानमा यो निर्माण गरिएको हो। यो ट्रस्ट निर्माण भएपछि टोलको बैठक, समाजमा हुने विभिन्न खालका समस्याहरू समाधानका लागि छलफल र समुदायमा हुने मानिसहरूको मृत्यु पश्चात क्रियापुत्री बस्नका लागि सहज भएको बताउनुहुन्छ स्थानीय नारायण प्रसाद पोखरेल।
चाहिँ सेन्टर बम्नै टोलको स्थानीय। अनि यसको यो हाम्रो वडाबाट 45,000 बजेट परेको थियो। त्यतिले पनि अलि नपुग भएको हुनाले हामीले चाहिँ नि कसैको सहयोगबाट आफूले उठाएर सबै चाहिँ यताउता गरेर यो चाहिँ टहरो निर्माण गरेका हौँ। यो के अरे हामीलाई चाहिँ घाट पनि नजिक भएको हुनाले र अब क्रियासिरिया गर्नलाई बस्नलाई क्रियापत्रीलाई बस्नलाई पनि सहज भइरहेछ। अब टोलको पनि बैठक बस्नलाई त्यो पनि सहज भएको छ। अब के अरे छहारी पनि भएको हुनाले बर पिपलको भएको हुनाले यहाँ बस्नलाई पनि अब शीतल बस्नलाई त्यो पनि भएको छ।
जनप्रतिनिधिहरू जनताको गुनासो सुन्ने र विकास निर्माणका कार्यमा निरन्तर खट्ने स्वयंसेवी पद हो। आफूहरू निर्वाचित भएपछि स्थानीयका ससाना समस्याहरू घरदैलोमै पुगेर निराकरण गर्ने गरेको बताउनुहुन्छ वडा सदस्य दिवानी चौधरी।
अनि यहाँहरूलाई टोल बैठक बस्ने, घाट जाने, क्रिया गस्त गर्ने ठाउँबाट अनि यहाँ हामी 5 वटा टिम वडाबाट बनाएर अनि सजिलो भएको छ यहाँहरूलाई, यो बस्तीहरूलाई। टोलले फेरि फेरि माग गरेपछि फेरि यस्तै सहयोग गराउँला।
अहिले हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को बेतन खोला नजिकै रहेको बेत्रावती मन्दिरमा छौँ। जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि मन्दिर संरक्षणका लागि पनि पर्खाल निर्माण गरिएको छ। मन्दिर परिसरमा श्रद्धालु भक्तजनका लागि बस्ने सुविधा सहितको ट्रस्ट समेत निर्माण गरिएको हो। सँगसँगै सिँचाइ कार्यालयसँगै समन्वय गरेर विभिन्न पक्की कुलाहरू निर्माण गरिएको छ। वडाको समन्वयमा पक्की कुलाहरू निर्माण हुँदा किसानहरूलाई सिँचाइमा थप सहजता भएको छ। बेत्रावती मन्दिरको नजिकमै रहेको पुल हो बेतन खोला पुल, जसले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 र 4 को सिमाना कायम गरेको छ। पुल नजिकमै खेतीयोग्य जमिन छ। उक्त जमिन संरक्षणका लागि तटबन्धनको व्यवस्था समेत वडा सरकारको समन्वयमा गरिएको छ। बेतन खोलाको पुलदेखि पश्चिमतर्फ लागेपछि आउने गाउँ हो घुसरी गाउँ। घुसरी गाउँ पुग्नु अघि एउटा पक्की पुल छ। उक्त पुलको नाम हो बेत्रावती रानीघाट पुल। लुम्बिनी प्रदेश सरकारको कुल 1,24,92,218 रुपे 88 पैसामा निर्मित पुलको केही समय अघि लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले उद्घाटन गर्नुभएको थियो। हालका वडा अध्यक्ष रामबहादुर जीसी स्थानीय तहको पहिलो निर्वाचन 2074मा अत्याधिक मतका साथ वडा सदस्यमा पनि निर्वाचित हुनुभएको थियो। उहाँलाई विकास निर्माणका लागि केही कुराहरू 5 वर्षको अवधिमा राम्रोसँग जानकारी भएको थियो। त्यसकारण पनि निर्वाचन भएको पहिलो वर्षमै यो पुल निर्माणका लागि सम्भव भयो। आखिर कसरी यो पुल निर्माण सम्भव भयो त? तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर जीसी।
यो पुलको लागि चाहिँ हामीले तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 बेत्रावती मन्दिरदेखि घुसरी हुँदै राप्ती शान्ति उद्यान पार्क बराथन जोड्ने र समग्र वार्ड नम्बर 7 जोड्नको लागि अप्ठ्यारो परेको थियो। धेरै जनताले चाहिँ दुःख पाएको अवस्था थियो। हाम्रो हाल चाहिँ 5 नम्बर लुम्बिनी प्रदेश माननीय आदरणीय व्यक्तित्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरीलाई हामीले पहल गऱ्यौँ। उहाँको पहलमा उहाँको उसबाट चाहिँ यो पुल बनाए हुँदाखेरि हाम्रो वडाको तर्फबाट उहाँहरूलाई एकमुष्ट धन्यवाद दियौँ। साथसाथमा स्थानीयको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र अब आगामी दुईवटा पुलहरू चाहिँ बुढा गाउँदेखि मटेर जाने पुल र हाम्रो चाहिँ सप्तागिरीदेखि वैकुण्ठ सप्तागिरीदेखि घुसेरी जाने दुईवटा पुल बनेको अवस्था छ। अब यो पनि चाहिँ उहाँहरूलाई चाहिँ सुनाउने पहलमा छौँ। अब यसको लागत इस्टिमेट आदि इत्यादि चाहिँ हाम्रै वडाको इन्जिनियरले चाहिँ गर्नुभएको छ। अब यसको उहाँले तत्काल एकदम डिपिआर गर्नुभयो, राम्रो छिटोभन्दा छिटो गर्नुभयो। हामी चाहिँ पहल गऱ्यौँ। हामी निर्वाचन भइसकेपछि हाम्रो चाहिँ वार्ड नम्बर 7 को चाहिँ एउटा चाहिँ मिटिङ बसेर चाहिँ हाम्रो कार्य समितिका साथीहरू, वडा सदस्य साथीहरू सबै जस्तै शोभराम भण्डारी, मानबहादुर राणाजी, दिला विश्वकर्मा, दिवानी चौधरी, हामी सबैको पहलमा, हाम्रो वडाको पहलमा, यहाँका बुद्धिजीवीको पहलमा, यहाँ राजनीतिक दलको चाहिँ साथीहरूको चाहिँ पहलमा सबैको आवाजले बुलबन्द गरेर हामीले चाहिँ प्रदेशसम्म पुर्यायौँ। प्रदेश पुर्याइसकेपछि हामीले 1.5 वर्षको एक वर्षभित्रैमा यो चाहिँ घुसरी जोड्ने पुल बेत्रावती घुसरी हुँदै पार्क जाने वार्ड नम्बर 7 जानको लागि यहाँका बासिन्दाहरूले सुख सुविधा र आवत जावत गर्नलाई धेरै सजिलो भएको छ। उहाँहरूले धेरै खुसी महसुस गर्नुभएको छ र उहाँहरूको आवाज ठुलोभन्दा ठुलो महत्त्वपूर्ण आवाज यही नै थियो 7 नम्बर जोड्नेको। यसले गर्दाखेरि पर्यटन स्थललाई पनि सजिलो भएको अवस्था र चाहिँ वार्ड नम्बर 7मा आवत जावत गर्न पनि सजिलो भएको अवस्था र बर्खाको अविरल वर्षाको कारणले गर्दाखेरि तर्पिने अवस्था चाहिँ नभएको अवस्था छ, जसले गर्दाखेरि सबैले सुविधायुक्त र सुविधा पाएको चाहिँ महसुस चाहिँ गरेको अवस्था चाहिँ छ।
बक्स कलभर्ट पुलको डिपिआर तयार गर्दा वडासँग समन्वय गरी तयार गरेको बताउनुहुन्छ तुलसीपुर उपमहानगरपालिकाका इन्जिनियर दिनेश गुप्ता।
सम्पूर्णमा मेरो तर्फबाट नमस्कार र यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को तर्फबाट पनि नमस्कार।
हामीले चाहिँ यो पुलको चाहिँ डिपिआर चाहिँ वडासँग समन्वय गरी चाहिँ बनाएको हौँ र यो यदि अति आवश्यक भएकोले गर्दाखेरि यो सेन्टर बमनै र राप्ती उद्यान केन्द्र जानको लागि यो पर्यटकीय स्थल भएकोले गर्दाखेरि त्यहाँ जानको लागि अति आवश्यक भएकोले गर्दाखेरि यो हाम्रो मल्टी सेल बक्स कलभर्ट चाहिँ बनाउन निर्माण गर्नको लागि एकदम अति आवश्यक भएकोले गर्दाखेरि उहाँहरूको माग वडासम्म पुगेको थियो र वडाले चाहिँ हामी प्राविधिकसँग चाहिँ समन्वय गरेर चाहिँ यसको डिपिआर चाहिँ हामीले बनाएको थियौँ र त्यो डिपिआर चाहिँ हामी प्रदेशसम्म चाहिँ जनप्रतिनिधिहरूको रोहबरमा र उहाँहरूको साथ र सहयोगले गर्दाखेरि त्यहाँ पुर्याउन सफल भएको पनि थियौँ र जस कारणले गर्दाखेरि यो प्रदेशको बजेट पनि यसमा पर्नको लागि हाम्रो मुख्यमन्त्रीज्यूहरूको पनि ठुलो योगदान भएकोले गर्दाखेरि एकदमै सहज पनि भएको हो र धेरै ठुलो सहयोग भएकोले हो।
दशकौंदेखि खोलासँग सङ्घर्ष गर्दै आइरहेका स्थानीयहरू पुल बनेपछि खुसी छन्। स्थानीय गणपति भूषाल।
साह्रै दुःखमा थियौँ यो पुल नबनेको हुनाले। अहिले पुल बन्यो, हामी सब खुसी छौँ। यो गाउँको जनताहरू खुसीको साथमा हुनुहुन्छ। तर हामीलाई आपत थियो, यो पुल नबन्दाखेरि बच्चाहरू स्कुल लानै बोकेर लौरा टेकेर खोला पारी खोलाबारी गराउँथ्यौँ, कोही लोटी हाल्थे, कोही गोरु पनि बगाउँथ्यो यो ठाउँमा। र अहिले यो पुल बनाएको हुनाले हामीलाई धेरै सुविधा छ। हामी खुसी एकदम चाहिँ हर्षको साथमा छौँ। यो घुसेरी टोललाई एकदम उज्यालो भइरहेछ। हाम्रा चाहिँ अब नेताहरूले पनि गर्नुभयो, जे होस् प्रयास गरेर यति गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ। अब यो बनाउनेवाला चाहिँ मिस्त्रीहरूलाई पनि खुब राम्रो चाँडै एकदम छिटो समयमा यो चाहिँ सम्पन्न गरिदिनु भयो, उहाँलाई पनि हाम्रो धन्यवाद छ। अरू सब ठिक छ।
यो हो वडा नम्बर 7 को कर्णाली मोहनपुर गाउँ। दूरीका हिसाबले टाढा नभए पनि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 को कार्यालय नजिकै छ। तर स्थानीय सरकारको सेवा सुविधा लिन उनीहरू तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को वडा कार्यालय खर्चुवा आइपुग्नुपर्छ। वडाको राजनैतिक विभाजनका बेलादेखिको समस्याबाट ग्रसित छ यो गाउँ। समस्यै समस्या छन्। स्थानीय प्रेम रिजाल।
हाम्रो समस्या भन्ने के छ भनेपछि यो बाटामा हामीले धेरै दुःख पायौँ, खानेपानीको पनि दुःख पायौँ। पाइप आएको छ, ठिकै छ, त्यसको संरक्षण अझ चाहिँ भएको छैन, लागु भएको छैन। र दोस्रो कुरो हाम्रो यो पोलको बिजुली पोल पनि तल खेतबाट गएको, यो बाटामा ल्याउने भन्ने हाम्रो धेरै कोसिस हो। हजुरहरूले यहाँ रामानजी सर आउनु भएको छ, चाहिँ यहाँले अब यो काम गरिदिनुहुन्छ भन्ने हामीलाई चाहिँ धेरै आशा छ। यहाँ म्याडमहरू पनि हुनुहुन्छ भनेदेखि सबैभन्दा हामीलाई अनि एउटा रानीघाटको चाहिँ घुसुरी जोड्ने पार्क जाने बाटो यहाँबाट खोलिदिएपछि र त्यहाँ रानीघाट खोलामा पुल हालिदिएपछि हामी जनताहरूलाई धेरै सहज हुन्थ्यो। र दोस्रो कुरो हामी यहाँतिर यो स्कुलदेखि यतातिर आउने कलभर्टमा अब त्यहाँ किताबमा नाम लेखिदिनु लेखाएको छु भन्नुभएको छ यहाँले। त्यो काम चाहिँ नि अब बजेट हालेर छिटो गरिदिनु पर्यो। अब बाटाको हाल तपाईँहरू आउनु भएको देख्नु भएको छ, पहिला पनि आउनुभयो, अहिले सेम आउनु भएको होइन। आएपछि अनि यो बाटाको नाला हाम्रो गरिदिनुहोस्। अरू केही नगरे पनि तपाईँहरूले चाहिँ नि त्यहाँ मजासँग खनिदिएर डोजर ल्याएर खनेर ग्राभल हालिदिएर रोलर लगाइदिएपछि हामीलाई चाहिँ धेरै सहज हुन्थ्यो।
स्थानीयका समस्या सुनेपछि वडा अध्यक्ष रामबहादुर जीसीले त्यहाँको वस्तुस्थिति जानकारी आफूलाई राम्रोसँग भएको र स्थानीयले भोगेका समस्या समाधानका लागि वडा सरकार प्रयास गरिरहेको र वडाको मात्रै बजेटले पर्याप्त नहुने भन्दै नगर, प्रदेश र सङ्घीय सरकारसँग यस स्थानको समस्या समाधानका लागि पहल गर्ने बताउनुहुन्छ।
हाम्रो यो मोहनपुर टोल विकास संस्थामा हामी अनुगमनमा आउँदै गर्दा हामी स्थानीय जनप्रतिनिधि सबै पाँचैजना चाहिँ हामी आएको अवस्था छ र यहाँको वस्तुस्थितिको बारेमा स्थानमै पुगेर प्रत्यक्ष चाहिँ यहाँको निगरानी गर्नको लागि र जनताले बोलेका आवाजहरूलाई अगाडि बढाउनको लागि र कार्यान्वयन गर्नको लागि जो चाहिँ हाम्रो स्थानीयले राख्नु भएको छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले राखेका जो विषयवस्तु छ त्यो एकदम सान्दर्भिक छ। जस्तै यो बाटोमा उहाँले खेपेका त्यो बाटोको विगतको अवस्थामा अटो चल्ने अवस्था थिएन, त्यसलाई चाहिँ हामी स्थानीय निर्वाचनमा निर्वाचित भएर आइसकेपछि हामीले कच्ची बाटो निर्माण गरेको छ, पुरा गर्न बाँकी छ। अब यसको लागि एउटा कलभर्टको अहिले हामीले चाहिँ रातो किताबमा उ गरेका छौँ। यसको काम लगत्तै मङ्सिर पुस माघबाट काम सुरु हुन्छ, उहाँहरूले गर्नु नै छ।
र यसको नालाको लागि पनि त्यत्तिकै आवश्यकता देखिन्छ। नालाको लागि पनि एक साइड नालाको लागि 81 र 82 को बजेटमा मैले डायरीमा लेख्न लगाएको छ र वडा सदस्यज्यूहरू सबै हुनुहुन्छ। हामीले बजेट पारित गर्ने नै टिम यहीँ छ। त्यसले गर्दाखेरि उहाँलाई के त्यो आग्रह गर्न चाहन्छु भने तपाईँ धेरै हुन चाहन्छु र यो नालाको पनि निर्माण हुन्छ र रानीघाट पुलको लागि डिपिआरको लागि मैले इन्जिनियरलाई ल्याएर लेखाएको अवस्था छ। यो सम्बन्धित निकायमा चाहिँ पहल गर्नेछु। र अब यस्तै गरेर तपाईँको विद्युत पोलको लागि पनि तपाईँले अप्ठ्यारो परिस्थिति मेरो आँखाले देखेको छ। लियामा चाहिँ बाँसको लियामा चाहिँ टङ्गिएको अवस्था छ। यसलाई अन्त्य गर्नको लागि पोल हामीले राखेको अवस्था छ र वडाकै बजेटबाट मुख्य मुख्य जो बारीमा परेका पोलहरूलाई बाटोमा ल्याउने हामीले चाहिँ कोसिस गरेका छौँ। हामी सबैको आवाज एउटै छ। यस कारणले गर्दाखेरि त्यसको लागि पनि कुनै उहाँहरूलाई धेरै हुनलाई मैले अनुरोध गर्न चाहन्छु। यो सबैभन्दा वार्ड नम्बर 7 को विकट ठाउँ यो र चाहिँ डाबर भन्ने ठाउँ हुन्। यिन ठाउँलाई चाहिँ मोहनपुर र चाहिँ डाबर यी ठाउँलाई दुईवटा ठाउँलाई मध्यनजर गर्दै चाहिँ हामी अगाडि बढेको अवस्था छ। जसको कारणले गर्दाखेरि हामीले अब खानेपानीको लागि पनि खानेपानी आइसकेको रहन्छ। हामीले त अब 79-80कामै खानेपानीका पाइपहरू पठाएको अवस्था छ। उहाँले ल्याएर राखेको अवस्था छ। तुरुन्तै यसलाई सम्बन्धित निकायबाट त स्थानीयको पहलमा सम्बन्धित निकायबाट ल्याउनु वार्ड नम्बर 4 कता छ त्यताबाट चाहिँ खानेपानीबाट चाहिँ सम्बन्धित गरेर ल्याउनु होला भन्ने कुराहरू राख्दै तपाईँहरूका आधारभूत आवश्यकतालाई अगाडि बढाउने एक सोचका साथ हामीले गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु।
स्थानीय सरकार यति बेला आफै सङ्कटमा छ, त्यसकारण पनि विकास निर्माण भएन भनेर मन नदुखाउनु पर्ने बताउनुहुन्छ तुलसीपुर 7 नवलपुरका कृष्ण प्रसाद आचार्य।
पैसा छैन विगत 2 वर्षदेखि, हैन? अब यो गर्नु भएन त्यो गर्नु भएन भनेर भन्नुभन्दा पनि पैसा भए बेला यहाँहरूले सुरुवात गर्नुभएको थियो, हैन? तर जुन अब अहिले चाहिँ नगरपालिका लोनमा छौँ, लोनमा छौँ, लोनमा छौँ, लोनमा भएले के गरिदिने? अब त्यसमा बढी आशा गरेर पनि त्यो नपाइने कुरालाई आशा गरेर के गर्नु, होइन? अब केन्द्रीकृत बजेटहरू पार्नलाई अब हाम्रो जनप्रतिनिधिहरू सर्वभन्दा त अब मैले हाम्रो अध्यक्षज्यूलाई चाहिँ विशेषतः मैले उहाँलाई चाहिँ जे जति चुनावभन्दा पहिले देखाएको थिएँ त्यो सोचेभन्दा बढी हामी देखिरहेको छौँ। म पनि नबनाउँछ, हामी जहाँ जे भन्नुहुन्छ नि पैसा चाहियो, के गर्यो, कहाँ दगुर्नु पर्यो, अब यस्तो प्रतिनिधि चाहिने हो। तर पनि अब सामान्यतः अरू वडामा देख्छौँ, अहिले तपाईँहरू भर्खर देख्नु होला हाम्रा टोलमा कति खाल्डा छन् अब, है। अब यो पनि नगरपालिकासँग नभए कि अब जनप्रतिनिधिलाई चासो नभए त्यो बारेमा त अलिक बुझ्न सकिएन। जस्तै अहिले आउनुभयो भने मैले जो पहल गरेर त्यो झोलुङ्गे पुल ल्याएको हो, मलाई राजनीतिमा उठ्ने, भोलि राजनीति प्रतिनिधित्व गर्ने भन्ने हो भन्ने किसिमको मेरो सोच चाहिँ छैन। किनभने तपाईँको 52-53मा सर्वसम्मत यहाँ गाउँ कमिटीले कृष्ण आचार्य गाविस अध्यक्ष बन्नुपर्छ भन्ने बेला होइन, मेरो पालो आएको छैन भन्ने मान्छे म हो। त्यो बेला झुलुङ्गे पुल बनाउने मेरो अध्यक्षतामा बन्या हो। ए तँलाई त डाबरले भोट दिएर अध्यक्ष बन्ने भइस् भनेर दाइभाइले भन्नुभएको थियो। त्यो झुलुङ्गे पुल बाहेक अहिले हाम्रो त्यहाँतिर अब तपाईँको भनौँ न, मैले विकास भने बस्ती हेरेर हुनुपर्छ, जहाँ कहाँ छ जनघनत्व त्यो हेर्नुपर्छ। अब तलतिर त्यो जङ्गलतिर बाटो हुन त वडा कार्यालय जाने बाटो होला, त्यहाँ पुल बनाउनु भएको छ। यो यत्रो यो दुई तिनवटा बस्ती, दुईवटा वडा तिनवटा वडा भ्याउने, हाम्रो पुलिस चौकी अनि +2 भ्याउने पुलै छैन। अब त्यहाँ जङ्गलमा गाँठे त्यो उ गर्नुभएको छ, सिमेन्ट पिट्नु भएको छ, त्यहाँ के गाई भैँसी हिँड्ने त्यो? त्यस्तो विकास हुनु भएन, हैन? मानव बस्तीलाई समेट्ने गरी मानव बस्तीमा चाहिने विकासहरू गर्नु पर्यो। त्यहाँ जङ्गलमा तारपार गर्नुहोस् न गाँठे, अनि पिच गर्ने, त्यो पक्की गर्ने, फेरि त्यो नि 100 मिटर त्यो विकास यहाँ तपाईँको वडा कार्यालय के अरे हाम्रो 7 नम्बर छिर्ने बाटोमा यत्रो खाल्डोहरू छ, होइन? त्यहाँ जङ्गलमा चाहिँ त्यो सिमेन्टेड गरेको छ।
4 नम्बरमा।
ए 4 नम्बरमा, होइन? त्यस्तो विकास चाहिएन। बरु 7 नम्बर र 4 नम्बर सुरु हुने ठाउँमा समन्वय गरेर त्यसरी गरौँ। अब विकास निर्माणको काम गर्दाखेरि एक अर्का वडाप्रति समन्वय गरेर गऱ्यौँ भने सबैलाई फाइदा हुन्छ। तपाईँले अब भनौँ न 4 नम्बरको अध्यक्षले उहाँ माथि खुमखानीमा गर्न खोज्ने, अनि 7 नम्बरको अध्यक्षले चाहिँ यो नवलपुर टोलमा गर्न खोज्ने, केही हुँदैन कि बम्नीबाट आउनु पऱ्यो कि विकास, होइन? त्यसरी भयो भने हुन्छ। तपाईँ खुङबारीमा पिच गरेर के गर्नुहुन्छ? अनि नवलपुरमा यहाँतिर मात्रै हाम्रो घरतिर पिच गरिदिएर के गर्नुहुन्छ? नाला गरेर आउनुहोस् न पर्सिनीबाट मिलाएर, होइन? अब जनप्रतिनिधिहरू अब चाहिँ अब ठिकै छ अहिलेसम्म। मैले त अब रामबाबुजीलाई त भने।
रानीघाटमा मिसिने पवित्र बेतन खोला यही क्षेत्र भएर बग्दछ। यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को एक मात्र माध्यमिक विद्यालय हो, जुन काला खोलामा अवस्थित छ।
माध्यमिक विद्यालय कालाखोलामा गणित ल्याब निर्माण गरिएको छ। गणित ल्याब किन आवश्यक रह्यो त? तुलसीपुर उपमहानगरपालिकाका इन्जिनियर दिनेश गुप्ता।
आज हामी चाहिँ यो माध्यमिक विद्यालय कालाखोलामा आएको छौँ। यो चाहिँ वडा नम्बर 7 को वडा कार्यालय र तुलसीपुर उपमहानगरपालिकाको समन्वयमा चाहिँ हामीले 4 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गर्न सफल भएको थियौँ र जसमा चाहिँ यसमा गणित ल्याब बनाउने भन्ने चाहिँ शीर्षक थियो, योजनाको नाम थियो। र यो योजना ल्याउनुको हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने अब सरकारी विद्यालयमा पठन पाठन गर्दाखेरि बालबालिकालाई चाहिँ प्रयोगात्मक रूपमा लैजाँदाखेरि सहज बनाइदिन हुनको लागि चाहिँ गणित ल्याब ल्याएर उहाँहरूलाई सहज रूपले बुझ्नको लागि र गहन अध्ययन गर्नको लागि सहज रूप होस् भन्ने यो चाहिँ हामीले गणित ल्याब ल्याएको हो।
माध्यमिक विद्यालय कालाखोलाको प्राङ्गणमै छ तुलसीपुर अपाङ्गता अध्ययन केन्द्र, जहाँ अपाङ्गता भएका बालबालिकाहरूले विगत लामो समयदेखि अध्ययन गर्दै आइरहेका छन्। तुलसीपुर अपाङ्गता अध्ययन केन्द्रका संरक्षक सीता विक।
अब पढ्न नपाएर अनि अब घरै बसेका बच्चाहरूले पढ्न पाइरहनु भएको छ। अनि आफ्नो अपाङ्गता भएर पढ्न नपाएर, अब स्कुल टाढा भएर, अब कोही गरिब विपन्न भएर पढ्न नपाएर घर बसिराख्नु भएको थियो, उहाँहरूले पढ्न पाउनुभएको छ, खुसी हुनुहुन्छ।
कस्ता विद्यार्थीहरूले पढ्न पाउँछन्
यहाँ? शारीरिक रूपमा अपाङ्ग भएको बच्चा बच्चीहरूले।
अहिले कतिजना छन्?
अहिले 12 जना हुनुहुन्छ।
यसको लागि वडा सरकारलाई के भन्न चाहनुहुन्छ?
वडा नगरपालिकाले राम्रोसँग हेरिदिनुहोस् भन्न चाहन्छु।
माध्यमिक विद्यालय कालाखोला क्षेत्र बाहिर परिसरको ऐतिहासिक क्षेत्र हो भोटे मेला लाग्ने स्थान, जहाँ मन्दिरै मन्दिर छन्। तर पछिल्लो समय भोटे मेला जगाउनका लागि स्थानीय सरकारले केही प्रयासहरू पनि गरेको देखिन्छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को यो हो अस्थायी प्रहरी पोस्ट। केही समय अघि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 ले भाडा तिर्ने गरी तुलसीपुर 7 पर्सिनी बजारको चोकैमा अस्थायी प्रहरी पोस्ट राखिएको थियो। तर अहिले आफ्नै भवनमा अस्थायी प्रहरी पोस्ट राखिएको छ। केही समय अघिसम्म नगर स्वास्थ्य रहेको भवनमा नगर स्वास्थ्यले आफ्नै नयाँ भवन निर्माण गरेर स्थानान्तरण भएपछि सोही भवनमा अहिले अस्थायी प्रहरी पोस्ट राखिएको हो।
अब यहाँ हाम्रो रामबहादुर सरले यहाँ आएदेखि हामीलाई एकदम सहज राम्रो भएको छ। उहाँ निर्वाचित भएर आएदेखि हामीलाई एकदम सहज भएको छ। अनि हामीलाई यही पहिला चाहिँ भाडामा थियो, अहिले चाहिँ अब आफ्नै सरकारी भवनमा भएदेखि हामीलाई धेरै सुरक्षाको निम्ति हामीलाई धेरै राम्रो भइरहेछ।
अस्थायी प्रहरी पोस्टदेखि केही अगाडि बढेपछि आउने ठाउँ हो प्रसेनी नगर स्वास्थ्य केन्द्र। पहिला यही अस्थायी प्रहरी पोस्ट भएकै भवनमा थियो प्रसेनी नगर स्वास्थ्य केन्द्र। अहिले आफ्नै भवनमा सरेको छ, जहाँ जग्गा धनी नारायण प्रसाद रेग्मी र भीमबहादुर भूषालले जग्गा दान गर्नुभएको छ। सामान्य स्वास्थ्य समस्या हुँदा पहिले जाँच गराउनलाई टाढा जानु पर्थ्यो, अहिले घर नजिकै भएपछि सहज भएको छ। स्थानीय तथा जग्गादाता नारायण प्रसाद रेग्मी।
यो नगरपालिका मार्फत पहिला तल थियो, उसको आफ्नो भवन थिएन। अनि उसले हजुर, अनि उसले जग्गा नगरपालिकाले जग्गा जहाँ जग्गा पाइन्छ वहाँ भवन राख्ने कुरो गरिरहेको थियो।
भाडामा बस्थ्यो।
अनि त्यसमा हामीहरूले यहाँ सरसल्लाह गऱ्यौँ र हाम्रो यहाँ स्वास्थ्य केन्द्र छैन, अब यहाँभन्दा अन्त बाहिर गयो भने हामीहरूलाई समस्या हुन्छ, यो भेगलाई अलिकति सुविधा होस् भन्ने हिसाबले हामी दुई घरले 15-15 धुर जग्गा दान गऱ्यौँ र यहाँ राख्यौँ।
यहाँबाट स्वास्थ्य सेवा पाउँदाखेरि अहिले तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ पहिलाको तुलनामा?
हामीलाई पहिलामा धेरै राम्रो छ। अहिले हामीलाई पेट चेक गर्दाखेरि पनि हामीलाई बजार जानु पर्थ्यो, अहिले हामीलाई यहाँ सजिलो छ, औषधिहरू पनि यहीँ पाउँछौँ।
अर्का जग्गादाता हुनुहुन्छ भीमबहादुर भूषाल। आफैले दान गरेको जग्गामा प्रसिनी नगर स्वास्थ्य केन्द्रको भवन निर्माण भएर सोही ठाउँबाट सेवा सुरु भएपछि उहाँ पनि खुसी हुनुहुन्छ। यहाँ तपाईँहरूले जग्गा दान गर्नुभएको रहेछ, नगर स्वास्थ्य केन्द्र बन्यो, कस्तो लागेको छ तपाईँलाई?
राम्रो लागेको छ, ठिकै लागेको छ।
हो, कति दान गर्नुभएको थियो जग्गा?
15 धुर।
15 धुर।
हजुर,
योभन्दा पहिला त अलिक टाढा थियो, घर नजिकै छ, नजिकै स्वास्थ्य केन्द्र भएपछि के सजिलो हुँदो रहेछ?
सबै सजिलो हुँदैछ, आउने जाने यताउता दुख बिमार भए बेला।
अनि तपाईँलाई आफूलाई समस्या हुँदाखेरि यहाँ आउनुहुन्छ कि बजार जानुहुन्छ?
नै ठुलो काम पऱ्यो बजार, न त सानोतिनो यहीँ आउँछ।
अहिले के के उपचार गराइरहनु भएको छ यहाँ तपाईँले?
खै त अरू त केही अरू गरिरहेको छन्, मलाई त दम हुन्छ, दम त म भुइँ तुलसीबाट जान्छु, यहाँ छैन भन्छ। मलाई दम हुन्छ, अरू गाउँ घरकाले त यहीँ आउँछन् जानु गर्छन्, मलाई भरि तुलसीबाट जानुपर्छ।
वडाका जनप्रतिनिधिसँग कतिको भेट हुन्छ?
हुन्छ, राम्रै हुन्छ, राम्रै गर्नुपर्छ, राम्रै गर्नुपर्छ।
राम्रै गर्नुभएको छ? केही भन्नु छ उहाँलाई तपाईँको सुझाव?
केही छैन, के भन्नु अब यो भर्सीकै भओस्, राम्रो बनाऊँ सबैले, हिँड्नु सजिलो होला भन्ने हाम्रो यही छ, अरू केही छैन।
स्थानीय नागरिकको समस्या गर्नु स्थानीय सरकारको कर्तव्य हो। स्थानीय नागरिककै सहयोगले नै यो क्षेत्रको विकास र उन्नयनका लागि सहयोग पुगेको बताउनुहुन्छ वडा सदस्य शोभाराम भण्डारी।
र यहाँको विकास र उन्नतिको लागि बढ्दै जाने क्रममा हामी चाहिँ अनुगमन गर्दै 65 टोलमा हिँड्दै गरेका छौँ। त्यसमा कहाँ कहाँ विकास भएको छ, कहाँ विकास भएको छैन, कहाँ आवश्यक छ, हामी सम्पूर्णले हेरेर पछि विकासको लागि चाहिँ तिनी त्यस्ता किसिमका वातावरणहरूमा अप्ठ्यारो परेको ठाउँमा हामी वाडामा बसेर नै सम्पूर्ण ठाउँमा यस्तो ठाउँमा हालौँ भन्ने एउटा सरसल्लाह अनुसार विकास गर्नेछौँ भन्ने क्रममा हामी चाहिँ 65वटा वाडामा टोलमा घुमिरहेका छौँ र अनुगमन गरिरहेका छौँ। र यहाँ पनि जुन जग्गादाताले दिएर चाहिँ यहाँ भवन निर्माण भयो, यहाँको चाहिँ जनताहरूलाई धेरै सुविधा होला जस्तो हामीलाई चाहिँ अनुभव भइरहेको छ। र आइन्दा हामीले चाहिँ यहाँको लागि, यो भवनको लागि, यो बाटोघाटोको लागि राम्रोसँग चाहिँ हेर्नेछौँ भन्ने मेरा दुई चार शब्द यहीँ राख्दै म
जस्तो स्थानीयहरूको यो भवन निर्माण भयो, हामीले जग्गा दान गऱ्यौँ, अहिले जुन भवन छ यसलाई अझ स्तरीकृत गर्नुपर्छ, यसमा हुने सेवा सुविधा बढाउनुपर्छ भन्ने छ। आगामी योजना चाहिँ के छ, के गर्नुहुन्छ तपाईँहरू?
त्यही त हामी सरसल्लाह गरेर अहिलेको बिल्कुलै नभएको, बजेटै नपरेको अवस्थामा पनि हामी दौडधुप गरेर बजेट नभए पनि हामी चाहिँ नि गाउँघरमा देख्यौँ, डुलौँ, घुमौँ र चाहिँ नि सबैसित चिन परिचित गरौँ, बिन्ती गरौँ। यस्तो यस्तो अवस्थामा पनि हामी चाहिँ नि केन्द्रमाथिबाट चाहिँ बजेट झारिरहेका छौँ, कोसिस गर्नेछौँ र यहाँको विकासको लागि गर्नेछौँ भन्ने हामी चाहिँ नि कटिबद्ध लागिरहेका छौँ।
यो नगर स्तरीय योजना हो। झुमरे चोकदेखि मनैया डाँडा जोड्ने कालोपत्रे सडक। यो सडक भएर पनि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को कार्यालयमा पुग्न सकिन्छ। अहिले हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को केन्द्र अर्थात् वडा कार्यालय परिसर आइपुगेका छौँ। कार्यालय परिसर बाहिर बिरुवा रोपेर संरक्षण गरिएको छ भने कार्यालय परिसरलाई संरक्षणका लागि कम्पाउन्डको समेत बितेको आर्थिक वर्षमा व्यवस्था गरिएको छ। वडा कार्यालय बाहिर बाउन्ड्री नहुँदा कार्यालय र कार्यालयको संरक्षणमा समस्या रहेको थियो। पर्खाल निर्माण भएपछि अहिले त्यो सहज भएको बताउनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का सब इन्जिनियर आशिष महरा।
यो चाहिँ हाम्रो यस वडा कार्यालयबाट आर्थिक वर्ष 79-80मा विनियोजित रकममध्ये यस वडा कार्यालय संरक्षण तथा यहाँ भएका संरचनाहरूको मर्मतको लागि वडा कार्यालयबाट 5.5 लाख, 5,50,000 रुपियाँ छुट्याएको थियो र त्यसमा 25% श्रमदानसहित करिब करिब 6,40,000 रुपियाँ चाहिँ भएको हुन आएको थियो श्रमदानसहितको।
6,42,000।
र त्यस रकममध्येबाट चाहिँ हामीहरूले लगभग यता दुई छेउतिर चाहिँ हाम्रो बाउन्ड्री ओपन थियो यो वडा कार्यालयको र त्यसमा चाहिँ हामीले करिब करिब 30 मिटर चाहिँ 5.5-5 फिट अग्लो इँटाको गारा लगाएका छौँ। र हाम्रो यो पहिले यो बाउन्ड्री पनि गेट थिएन पहिला, अनि अहिले चाहिँ हामीले यो संरक्षण हुन्छ, यहाँका भौतिक संरचनाहरू संरक्षण हुन्छ र यहाँ पनि पशु चौपायाहरूले अब वडा कार्यालयमा अलि डिस्टर्ब गर्ने भावनाले यो संरक्षणको लागि एउटा गेट निर्माण गऱ्यौँ। र अर्को चाहिँ पानी ट्याङ्कीको पनि खानेपानीको अलि अभाव भएको र आवश्यक पर्ने हुनाले एउटा पानी ट्याङ्की निर्माण गऱ्यौँ।
पानी ट्याङ्की पनि अभाव भएकोले गर्दा
र यो अरू यतातिरको यो उत्तरतिरको गारामा चाहिँ अलिकति वाल होचो भएको हुनाले त्यसमा पनि अलिकति हामीले गारा थप गरेर त्यसलाई मर्मत गर्ने काम गरेका छौँ।
योगा हलको पेटी पनि
र त्यो योगा हलमा पनि हामीले सानो अगाडि प्यारापाट जस्तो बनाएर त्यो तिनी कामहरू गरेका छौँ।
योगा हलको पेटी।
वडा कार्यालय परिसर बाहिर कम्पाउन्ड नहुँदा छाडा पशु चौपायाको त्यस्तै समस्या थियो। लगाइएका बोट बिरुवाहरूलाई संरक्षण गर्न कठिनाई थियो। अहिले वडा कार्यालय बाहिरको परिसर संरक्षणका लागि कम्पाउन्ड निर्माणले थप सहजता भएको बताउनुहुन्छ स्थानीय सुधीर केसी।
हाम्रो वडा कार्यालयको प्राङ्गणमा निर्माण भएको
के अरे यो पर्खालहरू भयो, त्यस पछाडिको यो गेटको कम्पाउन्ड भयो, त्यहाँबाट हजुरको यो पिउने पानीको ट्याङ्की र लगायत त्यो अगाडि योगा हलको पेटीहरूको निर्माण समितिको अध्यक्ष म भएको थिएँ। मैले नै मेरो अध्यक्षतामा यो सबै काम सम्पन्न भएको हो। यहाँ यसमा यो पर्खालहरू प्लास्टर भएको थिएन, प्लास्टर गरियो। अनि उता नयाँ वालहरू लगाइयो खुले ठाउँमा। त्यस पछाडि हजुरको यो के भन्छ अरे त्यहाँ योगा हलको अगाडि पेटी थिएन, त्यो बनाइयो। अनि मान्छेहरू जथाभावी प्रवेश नगरून् भन्नको लागि यो यसमा कम्पाउन्डको माथिबाट काँटीहरू राखियो। यो भएपछि यहाँ धेरै छेकबारहरू भयो, वडा कार्यालयको सुरक्षा पनि भयो।
यति बेला हामी आइपुगेका छौँ तुलसीपुर उपमहानगरपालिका मात्र नभई समग्र दाङ जिल्लाकै पर्यटकीय गन्तव्यका रूपमा रहेको राप्ती शान्ति उद्यान अर्थात् गणेशपुर पार्क, जुन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को गहनाको रूपमा रहेको छ। यही पार्कभित्र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को समन्वयमा लुम्बिनी प्रदेश पर्यटन तथा ग्रामीण विकास मन्त्रालयको बजेटमा बोटिङ पुल निर्माण भइरहेको छ। अहिले 50% काम पुरा भएको बताउनुहुन्छ पार्कका कोषाध्यक्ष ढुण्डीराज पराजुली।
हामी आइसकेपछि एउटा चाहिँ नेपाल सरकार प्रदेशबाट पर्यटन तथा ग्रामीण विकास मन्त्रालयबाट जनश्रमण सहितको 23 लाख रुपियाँ हो लाई यसलाई हामीलाई 18 मिटर चौडाइ र 35 मिटर लामो को हाम्रो चाहिँ यो इस्टिमेट अनुसारको 2-4 मिटर अझ बढी नै होला, यो हामीले चाहिँ काम गरेका छौँ। र अझै यो बोटिङ पुल भनेर यति सानोलाई बोटिङ पुल भन्न त सक्दैनौँ, तर हाम्रो लक्ष्य कमसेकम यहाँबाट 100 मिटर जाने हाम्रो एउटा लक्ष्य छ। त्यही भन्दै मैले चाहिँ यो बोटिङ पुलको यो निर्माणाधीन आधा भएकोलाई यसलाई मैले पूर्ण होस् भनेर मैले हाम्रो वाडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, प्रतिनिधिज्यूहरू, हाम्रो निकाय भनेको नै सरकारै यो यहाँ हामीले पहल गरिरहेछौँ। र अब आगामी आउने केही यो वर्षमा पनि अलिकति पैसा परेको छ, यसलाई पनि केही काम गरेर सम्पन्न हुन्छ कि भन्ने आशा छ। यदि नभएमा फेरि पनि नेपाल सरकारसँग चाहिँ माध्यम एउटा कोर्डिनेसन गरेर यसलाई चाहिँ सम्पन्न गर्ने हाम्रो एउटा उद्देश्य बोकेका छौँ।
ओडाका विभिन्न टोलहरूमा जनताका समस्या ठाउँका ठाउँ सुन्दै हिँडेका वडा अध्यक्ष रामबहादुर जीसीले आफू ओडाको समग्र विकासका लागि निरन्तर प्रयत्न गरिरहेको बताउनुहुन्छ। ओडाको विकासका लागि कुनै पनि कसुर बाँकी नराख्ने उहाँको बुझाइ छ।
नमस्कार। आज हामी तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 मा 2079 साल वैशाख 30 गतेमा निर्वाचित भएर आइसकेपछि हामीले गरेका कामहरूको अनुगमन गर्नको लागि हाम्रो 5जनाको टिम आएको छ र त्यसको साथमा इन्जिनियर र ओभरसियर र कर्मचारी साथीहरू सबै हाम्रै साथमा चाहिँ आउनु भएको छ। कहाँनिर कस्तो भयो के भयो भन्ने कुरा अलि समग्र रूपमा वडाका टोल टोलमा गएर हामीले आवाजहरू जनताका बुझ्दाखेरि उहाँहरूका साना साना आवश्यकताहरू हामीले परिपूर्ति गर्दै आएको र ठुला ठुला आवश्यकतालाई सम्बन्धित निकाय जस्तै हाम्रो उपमहानगरपालिका अनि त्यसपछि प्रदेश सरकार, सङ्घीय सरकारमा हामीले पहल गरेको अवस्था छ। र समग्र हाम्रो यो तुलसीपुर उपमहानगरपालिकाभित्र रहेको पर्यटन राप्ती शान्ति उद्यान पार्क भनेर यो तुलसीपुर उपमहानगरपालिकालाई नै चिनाएको पर्यटकीय स्थल भएको कारणले गर्दाखेरि अहिले पर्यटकीय स्थललाई सिगार्नको लागि र वार्ड नम्बर 7 चाहिँ पहिचान गर्नको लागि चिनारी रूपमा यो पार्क रहेको छ। यो पार्क रहिरहँदाको अवस्थामा यहाँ पर्याप्त रूपमा मनोरञ्जनका कामहरू गर्नको लागि अहिले प्रदेश सरकारमा पनि यसभन्दा यहीँका समितिहरू जस्तै दिल्ली भण्डारी, हाम्रो ढुण्डीराज पराजुली लगायतका साथीहरूको चाहिँ उहाँको आवाजलाई बुलबन्द गरेर अगाडि बढाएका थियौँ। त्यो बढाए अनुरूप हामीले एक स्टेपको काम हामीले अगाडि काम सम्पन्न गरिसकेको अवस्था छ। र आउने रकमलाई पनि यो पर्यटन मन्त्रालयबाट हामीले फेरि आउने उसमा 25 लाख रुपियाँ जति चाहिँ हाम्रै पहलमा चाहिँ उ गरेको अवस्था छ। त्यो पहलमा गरेको अवस्था लगभग मङ्सिर पुसबाट काम गर्नुहुन्छ, यहाँले राम्रै काम गर्दै आउनु भएको छ। यतिले मात्र नपुग्ने भएको कारणले गर्दा पर्यटनमा आउनको लागि पिच बाटोको आवश्यकता देखियो। पिच बाटोको आवश्यकता देख्दाखेरि हामीलाई हरेक कुराहरू हिजो बिहानको चाहिँ दायित्वको कारणले गर्दाखेरि पिच गर्न नसक्ने अवस्था रहेको कारणले गर्दाखेरि प्रदेश सरकारसँग हाम्रो लुम्बिनी प्रदेश मुख्यमन्त्री आदरणीय व्यक्तित्व दिलीप चौधरीलाई हामीले चाहिँ गुहार पुकार गरेर जस्तो हाम्रो चाहिँ यो पार्कको समितिको उसमा हरेक सङ्घ संस्थाका चाहिँ पदाधिकारीको चाहिँ उसमा बोलीमा र उहाँ सबै टोलका चाहिँ पदाधिकारीको आवाजले बुलबन्द गरेर अगाडि बढाएको अवस्था छ। र 25 लाख रुपियाँ चाहिँ यहाँबाट काम चाहिँ क्रमागतमा पूर्वाधार पर्ने काम हाम्रो सुरुवात हुनेछ र जसको कारणले गर्दा पर्यटनमा आवत जावत गर्नलाई सजिलो रहनेछ।
र अन्यत्र ठाउँहरूमा पनि हामीले जस्तै पूर्व पश्चिममा रहेका ठाउँहरू पातो खोला र ग्वार खोलाका सिमानालाई तटबन्धदेखि लिएर अन्य काम स्वास्थ्य, शिक्षा अनि सुरक्षालाई पनि हामीले चाहिँ अलिकति प्रबन्ध गरेको अवस्था छ। हाम्रो पहलमा हाम्रो स्थानीय सरकारले सके जति अब स्थानीय सरकारबाट भएको छ, त्यो जनता आफैले भनिराख्नु भएको छ, मैले त्यसको बारेमा म गइनँ। अब आउने ठुला ठुला कर्महरूलाई हामीले पहल गर्ने र अनि साना सानालाई वाडैबाट चाहिँ अप्ठ्यारो नपर्ने तरिकाले काम गरेको अवस्था छ। अब यसको लागि अब हामीले जस्तै शिक्षाको उसमा डाँडापातुमा हामीले ढलाइ गरेको अवस्था थिएन, टिन लगाएको अवस्था थियो, विद्यार्थीहरूलाई बडो गाह्रो थियो, त्यहाँ ढलाइ गरेको अवस्था छ भने पातु खोलामा राप्तीनगर, एमएलसी नगर र रामनगर तिनवटा टोललाई छुने गरी वार्ड नम्बर 5 देखि लिएर 7 हुँदै 4 नम्बरको सिमानासम्म जाने तटबन्धको पूर्वाधारबाट काम गरेको अवस्था छ। अहिले हामीले जति सकेको चाहिँ हामीले जनताका आवाजहरूलाई माथि पुर्याउने र त्यहाँ सम्बन्धीमा हामी आफै गएर भए पनि काम गर्ने चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता छ। त्यसको साथसाथमा हामीले केही ठाउँहरू आवत जावत गर्न गाह्रो भएको कारणले गर्दाखेरि पार्कको विषयको लागि, हरेक पुलहरूको विषयको लागि, हरेक चाहिँ वडाको विषयको लागि, हरेक खोलाका नदीका तटबन्धको विषयको लागि हामीले के गरेका छौँ, डिपिआरको लागि हामीले इन्जिनियर नै हामीले साथमा ल्याएर अनुगमन गर्न गएको कुरो हामीले सबै पदाधिकारीसँग चाहिँ बिहानदेखि अहिलेसम्म हामी हेरेका छौँ। जनताका आवाजहरू पनि हामीले बुझेका छौँ। त्यसैको लागि चाहिँ डिपिआरको लागि हामीले चाहिँ हाम्रो इन्जिनियर दिनेश गुप्ताजीलाई चाहिँ ल्याएर उहाँले चाहिँ रिपोर्ट गरिराख्नु भएको छ र डिपिआर हमको साथसाथमा हामीले काम गर्ने अगाडि बढाउने प्रक्रियाहरू अगाडि बढाउनको लागि सम्बन्धित निकायमा केही कामहरू अगाडि पठाइसकेको अवस्था र केही नआएको अवस्थामा हामीले पहल गरेर हामीले त्यसलाई चाहिँ ल्याउने प्रक्रियामा चाहिँ हामी चाहिँ छौँ।
पार्कलाई सुन्दर र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नका लागि विभिन्न संरचना तयारका लागि डिपिआर गरेर प्राविधिकको तर्फबाट गर्नुपर्ने काम प्रदेश सरकारमा पठाएको र सोही अनुसार केही काम समेत भइरहेको बताउनुहुन्छ तुलसीपुर उपमहानगरपालिकाका इन्जिनियर दिनेश गुप्ता।
पार्कलाई चाहिँ हामीले अझै गुणस्तरीय र अझै यसलाई चाहिँ सौन्दर्यफुल बनाउनको लागि चाहिँ हामीले यसमा विभिन्न किसिमका निर्माणका कार्यहरूको डिपिआरका कामहरू पनि गरेका छौँ। जस्तै चाहिँ यो हामीले यसमा बाउन्ड्री वाल पनि बनाएका छौँ र यो ढुङ्गा बनाउनका लागि चाहिँ ढुङ्गा बगाउनको लागि चाहिँ हामीले एउटा पोखरीको पनि निर्माण गरिरहेका छौँ र यसमा फुटपाथहरू बनाउने र लगायत विभिन्न किसिम ठाउँ ठाउँमा तपाईँको फुलहरू पनि रोपेर यसलाई आकर्षक बनाउने भन्ने हाम्रो जोड पनि रहेको छ र स्थानीय र त्यसपछि जनप्रतिनिधिहरूको माग अनुसारले गर्दाखेरि यहाँ सबै संरक्षणको लागि पनि हामीहरूले यहाँका जीवजन्तुहरूलाई संरक्षणका लागि हामी विभिन्न किसिमका प्राविधिक स्ट्रक्चरहरू बनाएर जस कारणले गर्दा उनीहरूलाई संरक्षण गरेर उनीहरूको हक हितको लागि पनि राम्रो किसिमको एउटा उनीहरूले वासस्थान दिनुपर्छ भन्ने हाम्रो मूल मान्यता भएकोले गर्दाखेरि पनि त्यस्तै किसिमको हामीहरूले उनीहरूले बस्नको लागि वासस्थान पनि बनाएका छौँ र विभिन्न किसिमका रोड म्यापहरू बनाएर र यसलाई अझै सौन्दर्य र राम्रो बनाउनको लागि हामीहरूले यो पार्कलाई ठाउँ ठाउँमा हामीहरूले प्रतीक्षालयहरू बनाउने, पिकनिक स्पोटहरू बनाउनेदेखि लिएर खानेपानीको सुविधाहरूदेखि लिएर र इलेक्ट्रिफिकेसनको सुविधाहरूदेखि लिएर जसबाट चाहिँ यहाँ आउने पर्यटकीय आगन्तुकहरूलाई पनि धेरै सहयोग होस् र उहाँहरूले जुन सोच र सकारात्मक सोच लिएर आउनुभएको छ आफ्नो खुसी यहाँ देख्नलाई, खुसी बाँड्नलाई, त्यो सबैमा सहयोग पुर्याउनको लागि चाहिँ हामीहरूले यो प्राविधिक तर्फबाट पनि नगरपालिकादेखि र वडादेखिको समन्वय गरेर एउटा राम्रो डिपिआर बनाएर यसलाई प्रदेशमा पनि पठाएको छौँ, जुन चाहिँ अझै कार्यान्वयन पनि भइरहेको छ र त्यसमध्ये पनि हाम्रो यो बोटिङको लागि पनि एउटा पोखरी पनि बनिरहेको भन्ने कुराको जानकारी पनि गराउँछु तपाईँहरूलाई। र यस्तै गर्ने क्रममा पनि हामीहरूको विभिन्न किसिमका यो भगवानहरूको मूर्तिहरू राख्ने र यसमा सौन्दर्य बढाउनको लागि विभिन्न किसिमका मूर्तिहरू बनाउने जस्तो किसिमको कामहरू पनि हामीहरू गरेका छौँ र त्यस कारणले गर्दाखेरि यसमा हाम्रो सम्पूर्ण जनता र त्यसपछि जनमानसदेखि लिएर र वडाका जनप्रतिनिधिहरू, नगरपालिकाका जनप्रतिनिधिहरू र हाम्रो प्रदेशका जनप्रतिनिधिहरूको हाम्रो ठुलो इच्छा आकाङ्क्षाले गर्दाखेरि नै यहाँ यसलाई चाहिँ हामीले गुणस्तर बनाउनमा धेरै सहयोग गरेका छौँ। हस्, धन्यवाद।
गत वर्षदेखि नै आर्थिक सङ्कटको चपेटामा परिरहेको नगरले केही रकम वडालाई उपलब्ध गराउँदै आएको छ। त्यो पर्याप्त भने छैन, तर पनि वडाका विभिन्न स्थानहरूमा सानो सानो रकम खर्चेर भए पनि विकास निर्माणका कामलाई तीव्रता दिइरहेका छन् जनप्रतिनिधिहरू। वडाले सहयोग गरिरहेको बताउनुहुन्छ श्रीराम टोलका सदस्य इमलाल पराजुली।
म श्रीराम जानकी मन्दिर निर्माण समितिको अध्यक्ष र त्यहाँ चौतारी टोल विकास संस्थाको पनि अध्यक्ष।
श्रीराम टोल विकास संस्थामा मैले चाहिँ त्यहाँ पदमा नरहे पनि धेरै कामहरू गर्ने भए हुनाले हजुरको चाहिँ अहिले म मन्दिरको नेतृत्व गरिरहेको छु। मन्दिरमा रामबहादुर जीसी वडा सदस्य हुने बेलामा, टोपबहादुर केसी वडा अध्यक्ष हुने बेलामा हामीले त्यहाँ एउटा ट्रस्ट हल निर्माणको काम सुरु गऱ्यौँ र त्यति बेला पनि करिब 1 लाख 1.25 लाख रुपियाँ वडाले छुट्याइदिनु भएको थियो। त्यसबाट चाहिँ ट्रस्ट सुरु गरेपछि हामीले फेरि अब त्यहाँको स्थानीयहरूबाट पनि केही सहयोग ल्याएर ट्रस्ट हल निर्माण गरिसक्यौँ। र ट्रस्ट हलमा आवश्यक पर्ने शौचालयको लागि 7 नम्बर वडा कार्यालयबाट रामबहादुर जीसीको पहलमा अहिले चाहिँ 50,000 रुपियाँ छुट्याइदिनु भएको थियो।
यो हो तुलसीपुर 7 गौझेनी सहकारी पेट्रोल पम्पको पश्चिमतर्फको बस्ती। यो बस्ती पुग्नका लागि बाटोमा आरसीसी नहुँदा निकै समस्या झेल्नु परेको थियो। खास गरी यो क्षेत्रबाट निर्वाचित वडा सदस्य शोभाराम भण्डारीको पहलमा वडाको बजेटमा बाटो आरसीसी भएपछि अहिले यो क्षेत्रमा आउजाउ गर्नका लागि सजिलो भएको बताउनुहुन्छ स्थानीय नारायण प्रसाद शर्मा।
यहाँ पहिले यो आरसिसी हुनुभन्दा अगाडि त पानी परेको अवस्थामा हामीलाई साह्रै गाह्रो थियो। एक वर्ष वैशाखकै महिना आएको पानीले बाटो चिरेर हिँड्न लायकै थिएन। त्योभन्दा पछाडि विशेष गरेर पानी परेको अवस्थामा हामीले धेरै दुःख झेल्यौँ। अघि पछि पनि मोटरसाइकल, अटो लगायतका साधनहरू खासै आउँदैनथे। झन् उ गरिसकेपछि, त्यो बाटो बिगारिसकेपछि यातायातका साधन मात्र नभएर मान्छेलाई पनि हिँड्न असाध्यै गाह्रो, चिप्लो थियो। अहिले चाहिँ सहज भएको छ।
टोलवासीले यो बाटो आरसीसी गर्नका लागि वडासँग समन्वय गर्न निकै सङ्घर्ष गर्नु परेको स्मरण गर्नुहुन्छ स्थानीय एकराज रिजाल। बाटो आरसीसी भएपछि अहिले विद्यालय आउजाउका लागि विद्यार्थीहरूलाई धेरै सहजता भएको छ भने यही बाटो भएर ओहोरदोहोर गर्ने सवारीका साधनलाई पनि सहजता भएको स्थानीय एकराज रिजाल बताउनुहुन्छ।
म यस सहकारी पेट्रोल पम्पदेखि पश्चिमतर्फको बाटो आरसिसी निर्माण उपभोक्ता समितिको अध्यक्ष। यो बाटो निर्माण गर्नको लागि हामी यस टोलवासीहरूले धेरै सङ्घर्ष गर्नुपर्यो। वडामा भन्दाखेरि हाम्रो वडा सदस्य श्री शोभाराम भण्डारीको पहलमा यही बजेट यसमा विनियोजन गरिदिनु भयो र हामीलाई सहज रूपमा यो बाटो निर्माण गर्नलाई सहयोग गर्नुभयो। बाटो निर्माण हुनुभन्दा पहिले यहाँ दुईवटा ट्र्याक्टरहरू पनि दुर्घटना भएका छन् यहाँ घर निर्माण गर्ने क्रममा। अनि यो बाटोले यातायातलाई मात्रै नभएर यो हाम्रो एरियामा धेरैजसो कृषि उत्पादन हुन्छ, अब उपज हुन्छ। यसको लागि जोत्ने ट्र्याक्टरहरूदेखि मलहरू बोक्ने गाडीहरू पनि आउने हुँदा बाटो निर्माण नहुँदा यसमा एकदमै अप्ठ्यारो परिस्थिति स्थिति आएको थियो। अहिले चाहिँ यो बाटो आरसिसी भएपछि हामीलाई एकदम सहुलियत भएको छ। साथै यो बाटोको मुखमा हाम्रो एकजना यहीँको स्थानीयवासीले आफ्नो घडेरी पर्ने दाबी गरेर बाटो ब्लक गर्नुभएको छ। म वडा अध्यक्षलाई यही कार्यक्रम मार्फत यो बाटो खुल्ला गरिदिन हुन अनुरोध पनि गर्दछु र बाँकी रहेको केही मिटर अब आरसिसी अथवा अरू कुनै विकल्पबाट यो बाटो पनि पूर्ण रूपमा निर्माण गरिदिए एकदम आभारी हुने थियौँ। धेरैजसो यहाँ स्कुले विद्यार्थीहरू छन्, स्कुल जानु आउनु पर्ने अवस्थामा बाटो चिप्लो भएको, बाँकी बाटो चिप्लो भएकोले कपडा ड्रेसहरू फोहोर हुने भएकोले यथाशीघ्र बाटो निर्माण गरिदिए एकदम खुसी हुने थियौँ।
यो विद्यालय हो श्री बालकल्याण प्राथमिक विद्यालय तुलसी प्रसाद डाँडापातु। यो विद्यालयमा निम्न आय स्रोत भएका अभिभावकका छोराछोरीहरूले अध्ययन गर्दै आएका छन्। विद्यालयको संरचना निकै पुरानो थियो। विद्यार्थीहरू कष्टपूर्ण तरिकाले अध्ययन गर्दै आएका थिए। स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि खास गरी यस क्षेत्रमा वडा सदस्य डिला विश्वकर्माको पहलमा विद्यालयमा 2,50,000 विनियोजन गरिएको थियो, जसबाट दुई कोठाको ढलान भएपछि अहिले विद्यार्थीहरू निर्धक्कले पढ्न सक्ने भएको बताउनुहुन्छ विद्यालयका प्रधानाध्यापक हुमबहादुर केसी।
यस विद्यालयमा म झन्डै 15 वर्षदेखि यस विद्यालयमा कार्यरत छु र यस विद्यालयको जीर्ण भौतिक अवस्थाहरू देख्नुभयो होला, यता पुराना भवनहरू र अहिले पनि माथि दुईवटा कोठाहरू टिन मात्रै लगाएर हावाले उडाएको टिन थियो, जसमा यहाँ देखिन्छ दुईवटा कोठाहरू। यी दुईवटा कोठाहरूको टिन विस्थापित गरेर वडाले दिएको 2,50,000 बजेटमध्ये बाट दुईवटा कोठा ढलान गर्ने, भित्र प्लस्तर गर्ने र उत्तरतर्फ प्लस्तर गर्ने र अपुग अलिकति भर्याङको मुनिको भागमा हामीले चाहिँ शौचालयको पुरानो शौचालयले एउटा काम गर्न नसक्ने अवस्थामा भएको हुनाले शौचालय गरेर पुग अपुग केही विद्यालयको थोरै रकम समेत थपेर हामी त्यति काम सम्पन्न गरेका छौँ। र त्यसले गर्दा दुईवटा कोठामा अहिले बसिरहेका दुईवटा केटाकेटीहरू 4 र 5 कक्षा बस्ने माथिल्लो कोठाहरूमा ढुक्कसित हावाहुरी लाग्दा अनि पानी पर्दाबाट सुरक्षित भएको छ। यसले अलिकति भए पनि शैक्षिक सुधारको लागि टेवा पुगेको छ। वडाले गरेको राम्रो छुट्याइदिएको 2,50,000ले पनि हामीले दुईवटा कोठा पुरै ढलान, भित्रबाट भित्ता अनि सिलिङ प्लस्तर र टोयलेट एउटा बनाउन सफल भएका छौँ।
निम्न आय वर्गका छोराछोरीहरूले पढ्ने विद्यालय भएको तर राज्यको ध्यान त्यति नपुगेको बताउनुहुन्छ यस विद्यालयका विद्यालय व्यवस्थापन समिति सल्लाहकार लक्ष्मण केसी।
हाल म विद्यालय व्यवस्थापन समितिको सल्लाहकार छु र यहाँ हामीले म अक्षयकोषदाता पनि र हामीले अक्षयकोष पनि स्थापना गरेका छौँ बुवाहरूको नाउँमा र बुवा हजुरबुवाको नाउँमा र हामी अक्षयकोष पनि सञ्चालन गरिरहेका छौँ।
त्यहाँ ढुक्की देख्नुहुन्छ यहाँ 200 250 मिटर देखिनुहुन्छ होइन, त्यहाँ 75 रुपियाँ कोठाले हामी बच्चालाई यहाँ 15 रुपियाँ हाम्रो विद्यार्थी घट्यो, अलिकति घट्यो।
विद्यालयको बारेमा
खास गरी विद्यालयमा योभन्दा अगाडि के समस्या थियो, अहिले कस्तो छ?
यो विद्यालय खास गरी यस क्षेत्रका गरिब निमुखा र निम्न आय स्रोत भएका व्यक्तिहरूका छोराछोरीहरू अध्ययन अध्यापन गर्ने विद्यालय हो र यहाँ सम्पन्न वर्गका अलि हुने खानेका विद्यार्थीहरू प्रायः जसो बोर्डिङमा जान्छन्, किनभने यो त्यही विद्यार्थीहरूलाई आश्रित गरेर खुलेको छ र ती विद्यार्थीहरूले अध्ययन अध्यापन गराउनको लागि नै हामीले यो विद्यालयलाई कसरी अगाडि बढाउने भनेर हामी अगाडि लागिरहेका छौँ र दिनरात हाम्रो यो विद्यालयको इट्टा इट्टामा हामीले हरेक ठाउँबाट चन्दा अनि हरेक व्यक्तिसँग सहयोग मागेर बनाएको भवन हो र कहीँ केही राज्यको लागि पनि हामी अधिकांश रकम हामीले बाहिरबाट नै हरेकसँग दाताहरूसँग मागेर बनाएका छौँ।
यो रामदेउराको पानी
र यो विद्यालयलाई राज्यले हेर्ने दृष्टिकोण पनि अलिकति विद्या शिक्षा क्षेत्र, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा राज्यले हेर्ने दृष्टिकोणको कारणले पनि विद्यालयहरू अलिकति जीर्ण अवस्थामा रहेका छन्। यो विद्यालयले धेरै तल्लो वर्गका केटाकेटीहरूलाई यहाँ हुने यहाँ त तल गैरापातमा रहेका गिट्टी फोर्नेदेखि लिएर हरेकसम्म वर्गका केटाकेटीहरू यहाँ पढ्ने आउँछन् र यहाँ कसैका आमा बाबु नभएका कसैका हरेकलाई हामीले अध्ययन अध्यापन गराइरहेका छौँ।
विद्यार्थी देशका कर्णधार हुन्। ती कर्णधार उत्पादन व्यवस्थित हुनुपर्छ भन्ने सोचेपछि यो विद्यालयलाई थप भौतिक पूर्वाधारको विकास गर्नका लागि आफूले पहल गरेको र विद्यार्थीले अध्ययन गर्दा भोगेको समस्यालाई समाधान गरेको बताउनुहुन्छ वडा सदस्य डिला विश्वकर्मा।
यहाँ पढ्ने विद्यार्थीलाई अप्ठ्यारो भइरहेको थियो। पढ्ने विद्यार्थीलाई यहाँ पानी टिनले टिन पाता थियो, टिनको पाता चाहिँ पानीले हावाले उडाइदियो। अनि उडाएपछि अनि यहाँ स्कुल व्यवस्थापन समितिले अनि वडामा गएर यो स्कुललाई धेरै गाह्रो भयो, पढ्ने विद्यार्थीलाई पनि अप्ठ्यारो भयो, तपाईँहरूले स्कुललाई चाहिँ हेरिदिनु पऱ्यो भनेपछि हामीले वडाकै पहलमा हामीले पैसा यहाँ हालेर यहाँ पैसा बजेट हालिदियो। बजेट हालेर यहाँ माथि ढलान भयो वडाकै पहलमा। अनि त्यसपछि हामीले शौचालय पनि यहाँ बनायौँ अनि खानेपानी व्यवस्था पनि हामीले यहाँ गरायौँ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 डाँडापातोदेखि तल्लो भेगको क्षेत्र हो रामनगर टोल। जनप्रतिनिधि निर्वाचित भएर आएपछिको एक वर्षमा भएको विकासबाट दङ्ग हुनुहुन्छ स्थानीय।
म भर्खर आएको मान्छे, नयाँ मान्छे, मेरो घर हो, मैले यो घर बनाएको हो।
ए
यो दिवाल यो मैले लगाएको त्यहाँसम्म आफै।
हजुर हजुर।
यो बाटो ग्रेभेल थियो, ग्रेभेललाई अहिले म आउने बेला उहाँ हुनुहुन्थ्यो अध्यक्ष, त्यतिखेर यो कालो पत्रे भयो।
ए
अनि त्यो पुल पनि उहीँकै उसमा भयो,
रामबहादुर जीसी निर्वाचित भएर आइसकेपछि यो बाटो कालोपत्रे भयो।
त्यसपछि भयो
कालोपत्रे अरू के के काम भयो?
ग्रेभल भयो, त्यही पुल भयो। अरू काम त अब यो कालो पिच भयो, त्यो पुल बन्यो।
हजुर हजुर।
त्यसपछि अरू त
तपाईँहरू उहाँको कामबाट तपाईँहरू खुसी हुनुहुन्छ?
म त खुसी छु उहाँसित, केही छैन मलाई ठिक छ, एकदम राम्रो हो। यहाँले त्यो बाटो पनि बनाऊ भनेर आफ्नो जेबबाट पैसा दिनुभयो होइन।
हजुर हजुर।
तिनीहरूले खाल्छन् त अब गर्ने के,
ए व्यक्तिगत रूपमा पनि पैसा?
व्यक्तिगत पैसा आफ्नो जेबबाट पनि दिनुभयो यहाँले, मैले देखेँ हौँ।
हजुर
त्यो मान्छे त्यहाँ यहाँका ल तिमीहरू बनाऊ बाटो भनेर कति रुपियाँ यहाँले दिनुभयो अध्यक्षजीले, त्यो मैले देखेकै हो मेरो सामने।
हजुर
अनि त्यसले अब लग्यो, खायो, के गर्यो त्यो मलाई थाहा भएन। अनि मैले त पछि आएँ, म त यहाँ त भर्खर म 2 महिना भयो बस्न लागेको, अरू त मलाई बाँकी थाहा छैन होइन।
हजुर।
पहिले अब कसले के गर्यो थाहा छैन। यो कालो पत्रे, यो पुल यहीँकै मेहरबानी भयो अरे।
यही रामनगर टोलदेखि माथिल्लो बस्ती पुग्ने स्थानीयलाई केही समयसम्म बीचमा पर्ने खोलाले निकै समस्या रहेको थियो।
वर्षातको समयमा विशेष गरी आउजाउका लागि स्थानीयलाई सकसपूर्ण अवस्थामा वारपार गर्नु पर्थ्यो, तर अहिले खोलामा कलभर्ट निर्माण गरेपछि आउजाउमा सहज भएको बताउनुहुन्छ रामनगर टोल विकास संस्थाका अध्यक्ष।
म खेमराज विश्वकर्मा, घर चाहिँ तुलसीपुर 7 गैरापातु। म यो रामनगर टोलको अध्यक्ष पनि हो।
ए
अब पेसाले चाहिँ म पशु संस्थानमा तालिममा चलाउने काम गर्छु।
खास अहिले जहाँ हामीले यो कुराकानी गरिरहेका छौँ, यहाँ बनेको कलभर्ट, यो बाटो चाहिँ कहाँ, यहाँदेखि कहाँ जोड्ने बाटो हो?
यो अब हाम्रै टोलको हो, अलि माथिसम्म जान्छ।
हजुर
यो यता नयाँ बस्तीहरू बसिरहेको छ माथि डाँडामा।
हजुर,
विगतमा चाहिँ यो गजरी खोलो ठुलै आउँथ्यो होइन। अब यहाँ गजरी खोलो भन्छ यसको नाम, खोलो हो।
यो खोलो हो, गजेडी खोलो। हजुर,
अब यो पहिले चाहिँ ठुलो आउँथ्यो र आजभोलि अब अलिकति वर्षा पनि कम भएको हुनाले अलिक थियो। र वास्तवमा यो के थियो भने चाहिँ यो खोलाले यहाँ पुल नहुँदाखेरि यतातिर जुन 25-30 घर छ है, त्यो 25-30 घरलाई चाहिँ हिँड्न समस्या हुन्थ्यो, गाडीहरू लानु नमिल्ने त्यो थियो। र अब जस्तो यो पुल अहिलेको चाहिँ 1980को चाहिँ आर्थिक बजेटमा चाहिँ वडाको बजेटबाट यो सम्पन्न भएको हो। अब यो पुल निर्माण भइसकेपछि धेरै सहज भएको छ, किनभने अब यहाँ हिँड्ने स्कुल जाने विद्यार्थीहरू छन्, त्यसपछि आएर व्यावसायिकहरू छन्, त्यहाँ कुखुरा फार्महरू छन् होइन। र यहाँ बस्ने सबै के अरे टोलवासीहरूलाई यो पुल बनिसकेपछि एकदम सहज भएको छ, राम्रो भएको छ। जस्तो हाम्रो गत सालको यही वडाको बजेटबाट र वडाको कार्यालयको आर्थिक सहयोगमा, त्यसपछि आएर नगरपालिका लगायत सबैले बनेर पुल चाहिँ एकदम सम्पन्न भएको।
कति बजेटमा निर्माण भयो?
यो वडाको मलाई सम्झिन लाग्छ यो 2-2.5 लाख रुपियाँ वडाको थियो र अलिकति त्यसलाई अलिक चासो लगाउनुपर्छ भनेर फेरि टोलवासीहरूले पनि त्यसमा अलिअलि आफ्नो श्रमदान गराएर समथिङ लगभग 4 लाख समथिङमा चाहिँ यो पुल चाहिँ सम्पन्न भएको छ।
रामनगर टोल विकास संस्थादेखि पश्चिम दक्षिणतर्फ रहेको टोल विकास संस्था हो गैरापातु राप्ती टोल विकास संस्था। यो टोल विकास संस्थाको कार्यक्षेत्रभित्र पर्ने बाटो कालोपत्रेको काम सुरु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को पहलमा लुम्बिनी प्रदेश सरकारको बजेटमा अहिले काम भइरहेको छ। अहिले काम भइरहेको बताउनुहुन्छ गैरापातु राप्ती टोल विकास संस्थाका सदस्य।
नमस्ते, मेरो नाम कमल ओली, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 गैरापातु राप्ती टोल विकास संस्थाको सदस्य। यो अहिले हाम्रो प्रदेश सरकारबाट बनेको यो कालोपत्रे बन्ने सुरु नै छ, किन भन्दाखेरि पुरा काम भएको छैन। यो चाहिँ असोज कार्तिकमा हुन्छ पुरा भन्ने छ। यो अहिलेको जनप्रतिनिधि रामबहादुर जीसी आएपछि हाम्रो यो काम सुरु भएको हो र उहाँहरू सबै उहाँहरूको टिम, रामबहादुर जीसीको टिम, 5 जनाको टिमले गर्दा अहिले अलिकति विकासले केही मुहार फेरेको जस्तो देखिन्छ। अझ काम त धेरै बाँकी छ, तर सुरु भइरहेछ अहिलेदेखि अलिअलि। यो गौरीगञ्ज कुलम हो नि, वाल लगाउने काम प्रदेश सरकारले नै गरेको हो। 40 लाख बजेट परे अनुसारले यहाँबाट उमातिर जाँदैछ वार्ड नम्बर 5 को सिमानादेखि।
वडाले गरेको कामहरूबाट तपाईँहरू जो पहिलो एक वर्ष भयो जनप्रतिनिधिहरू आइसकेको होइन, दोस्रो कार्यकालका लागि, त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हामी अब भरपुर सन्तुष्ट कहाँ हुन्छ र त्यो पहिलेको भन्दा धेरै चाहिँ राम्रो छ। हाम्रो भनेको कुराहरू वडा सबैले सुन्नु भएको छ। अब विकासले त अब गति एकैचोटि कहाँ लिन्छ र बिस्तारै लिने हो। भर्खर उहाँहरू आएको एक वर्ष भयो, एक वर्ष कार्यकालमा विकास अलि देखिन लायकै छ। हाम्रो टोलमा
जे भयो भने अहिले हाम्रो सोचाइभन्दा आवश्यकता अनुसार काम भइरहेछ।
आवश्यकता अनुसार काम हेरी भएकै छ।
यो तुलसीपुर 7 शिवनगरमा रहेको त्रैलोक्यनाथ शिव मन्दिर हो। यो मन्दिरमा निर्वाचित हुनु अघि नै अध्यक्ष रामबहादुर जीसीले आफू निर्वाचित भएर आएपछि विकास निर्माणका लागि काम गर्ने बताउनु भएको थियो। निर्वाचित भए लगतै यो मन्दिर क्षेत्रमा रहेको समस्या समाधानका लागि काम गरेको बताउनुहुन्छ मन्दिरका पुजारी अनगिरी।
यहाँ आएर मैले नि सबै मन्दिरहरू निर्माण सकेपछि त्यहाँबाट मलाई यहाँ के भयो भने पल्लो यहाँ सानो पाइप थियो, हेम पाइप। हेम पाइप भएको हुनाले यहाँ पानी जाने बर्खामा भल आयो भने सबै भलभरि बाटैभरि जान्थ्यो। त्यो यहाँ आउने यहाँ भक्तजनहरूलाई पनि बडो कठिनाइ भइरहेको थियो। अब भल आउँछ, अब पानी चल्यान छ, कसरी आउने यहाँ समस्या भइरहेको थियो। त्यहाँबाट म उहाँ अध्यक्षसित मैले अनुरोध गरेँ, चुनाव नलड्दै अझ भर्खर वडा अध्यक्षको टिकट पाएर प्रचार प्रचारमा हिँड्नु भएको थियो। अनि त्यहाँबाट उहाँहरूसित मैले जिज्ञासा के राखेँ भनेपछि, ल हजुरले अवश्य जित्नुहुन्छ, यो चाहिँ काम चाहिँ हजुरले अनिवार्य रूपमा गरिदिनुपर्छ भन्ने उहाँसित मैले प्रस्ताव राखेँ। ल हुन्छ, ल ठिक छ, म यो काम चाहिँ मैले गर्छु भनेर भन्नुभयो। ल ठिक छ भन्यो, उहाँले जित्नुभयो। मैले भने पनि थिइनँ, उहाँले यो बजेट राखिदिनु भयो। अनि जितेर गएपछि मैले भने पनि थिइनँ, यो प्रस्ताव राखिदिनु भयो, यो 2 लाख रुपियाँ हालिदिनु भएको थियो।
त्यो 2 लाख हालेबाट मैले यहाँ चाहिँ अब आफ्नै मान्छे लगाएर आफ्नै योजना पारेर मैले यो सम्पन्न गरेँ।
समग्रमा जनप्रतिनिधिका एक वर्ष केही सकस त केही रचनात्मक रूपमा बिते। देशको आर्थिक मन्दी, अझ त्यसमै स्थानीय सरकारका रूपमा रहेको तुलसीपुर उपमहानगरपालिकामा पर्याप्त बजेट विनियोजन हुन नसक्दा विकास निर्माणको अपेक्षा अनुसारको काम नभए पनि चुनाव जितेर गाउँ फर्किन्नन् भन्ने जनताका लागि जनतासँग घर दैलोमा भेट्न पुगेका जनप्रतिनिधिको यो अभियानलाई सकारात्मक मान्न सकिन्छ। भएका कामलाई जनतामाझ पुर्याउने, बाँकी रहेका कामको निरन्तरतालाई तताउने, विकास निर्माणमा भएको ढिला सुस्तीमा जनता जगाउने हाम्रो अभियान जारी नै छ। क्यामेरामा भीम पौडेलका साथ म बसन्त पौडेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।